मैले सङ्गत गरेको त्यति लामो त भएको थिएन, तर शेरबहादुर दाईमा हुने डेमोक्रेसी तपाईँ हामीमा पनि छैन। त्यो रविजीले बालेनजीले पनि सिक्नुपर्छ।
कस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ?
जस्तो भ्रष्टाचारका कुरामा चाहिँ अब के के गरे त्यो भोलि छानबिनले देखायो, तर शेरबहादुर दाईको व्यक्तिगतको कुराको हकमा जाने हो भने शेरबहादुर दाई डेमोक्रेसी मान्नुहुन्थ्यो। मलाई आज पनि याद छ, एक दिन हामी एउटा बैठकमा सँगै बस्यौँ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, सुन प्रकरणको एउटा छानबिन समिति बनाउने मिटिङ थियो। प्रधानमन्त्री प्रचण्ड दलको नेता थिए, केपी ओली प्रधानमन्त्री थिए त्यहाँभन्दा पछाडि। अनि बैठकमा बस्यौँ, बसिसकेपछि केपी ओलीले त्यो कमा कमा चेन्ज गर्न थाले क्या, यो मिलेन, अब आफ्नै एमालेको नेतालाई थर्काउन सुरु गरे होइन, कमा कमा के त्यो एरोगेन्स पारामा। शेरबहादुर दाई बोलेर बस्नु भएको थिएन, चुप लाएर बस्नु भएको थियो। सट्ट भने कति गराउँछ है यो, कति गराएको, चुप लाएर प्रतिपक्षी भने माने भयो त, कति गराएको भनेर गाली गर्नुभएको थियो कि प्रधानमन्त्रीलाई, कति गराएको छ गराएको, प्रतिपक्षको कुरा पनि त सुन्नुपर्छ, सबै तिम्रो मात्र हुन्छ भनेर उल्टो प्रधानमन्त्रीलाई गाली गर्नुभएको थियो कि। त्यो क्यारेक्टर चाहिँ शेरबहादुर दाईमा थियो।
उहाँमा अहिले जुन खालको परिस्थिति,
र शेरबहादुर दाईमाथि जुन हमला गरे नि फिजिकल, त्यसमा मेरो मन दुख्यो। भ्रष्टाचारी भएपछि जेल हाल्नु पर्थ्यो, सम्पत्ति छानबिन गरेर जेल हाल्दा हुन्छ, त्यसमा केही मत छैन। तर एउटा वयोवृद्ध मान्छेलाई हामी पश्चिमका लागि त शेरबहादुर दाई नभइदिएको भए आज पश्चिममा हामीले, काठमाडौँमा हामीहरू हैसियत पनि यो किसिमको चाहिँ पश्चिमका मान्छेको हुन्थेन।
तर किन त्यो दृश्य चाहिँ सबैले देख्न सकेनन् त?
त्यो चाहिँ अलिक
जुन तपाईँले भन्नुभयो शेरबहादुर देउवा नभएको भएदेखि चाहिँ सुदूरपश्चिमको मान्छेले काठमाडौँ देख्न असम्भव जस्तो हुन्थ्यो होला भन्ने कुरा।
होइन, त्यस्तो त हुँदैन थियो, असम्भव त हुँदैन थियो, तर जुन
सहज एउटा बाटो बनाइदिनु भयो।
हिसाबमा एउटा राष्ट्रिय राजनीतिकमा स्थापित र पश्चिमलाई जुन मान्यता स्थापित गर्नुभयो त्यो चाहिँ हुन्थेन। हामी जहिले पनि पूर्वीका र तपाईँको काठमाडौँका मान्छेको दासै भयो इतिहास छ, त्यो शेरबहादुर दाईमा थियो। र हाम्रो अब त्यो सकेनन्, किनभने अब कहिलेकाहीँ के भन्छ, आफ्नै पश्चिमको मान्छेलाई कुटेर अनि पश्चिम हामीले बनाउने अब झिकै झिकै माया भन्छन्, त्यो पनि कहिले अचम्म लाग्छ मलाई।
तर त्यो किन देख्न सकेनन् त जनताले?
शेरबहादुर दाईले जस्तो कुटिसके पछाडि पनि त डबल प्रश्न कसैलाई गर्नुभयो, बरु केपी ओलीले प्रचण्डले बेसरी होइन जति सकिन्छ मान्छे मारौँला जस्तो गरे, तर शेरबहादुर दाई कहीँ सुन्नुभयो, एउटा प्रतिक्रिया सुन्नुभयो, कसैलाई खराब भनेको सुन्नुभयो? वयोवृद्ध उमेरको मान्छे एउटा डेमोक्रेसीका लागि हेर्नुहोस्, माओवादीले यसलाई मार्नुपर्छ भनेर गोली हाने मान्छे हो शेरबहादुर दाई, प्रधानमन्त्री हुँदा गोली हाने हो कि होइन? र त्यही माओवादीलाई तपाईँको शान्ति प्रक्रियामा ल्याउनका लागि राजाले जेल हालेर जेल परे मान्छे हो, त्यो डेमोक्रेसी।
तपाईँले अगाडि पनि
तपाईँले गालामा गएर भ्याक्क अहिले हान्नुहुन्छ भने हान्ने मान्छेलाई पनि ओहो भाइ केही छैन भनेर त्योसँग मिल्न सक्नु भने सामान्य कुरा होइन।